आमा, मैले एसईई दिएको पनि धेरै दिन भइसकेछ। यो गाउँमा बसेर नि के गर्नु र, यसो सहरतिर लाग्नु पर्ला।
बाबु, सहर गएर पनि के गर्छस्? सहरमा आफ्नो मान्छे कोही छैन, कहाँ बस्ने कहाँ खाने? आफ्नो मान्छे नभएपछि कति गाह्रो हुन्छ सहरमा, तँलाई थाहै छैन, तँ गएकै छैनस्। अनि के गर्छस् सहरमा गएर? अनि काम गर्न जान्छु भनेर भन्छस् मलाई। सक्दैनस् बाबु तैँले, जे हुन्छ त्यही गरौँ, यहीँ बसौँ, हुन्न र?
त्यसो त भन्नुहुन्छ नि आमा, यहाँ बसेर नि के गर्नु र? आखिर यहाँ बसेर काम पनि छैन, यसो सहर गएर केही गर्छु कि भनेको नि आमा। फेरि तपाईँको छोराले त्यस्तो नचाहिने काम त गर्दैन नि आमा।
छोरा, तेरो बुवा पनि यसै गरी जिद्दी गरेर घमण्ड गरेर सहर जानुभएको थियो, पछि आउने बेला लास भएर आउनु पर्यो। तँलाई खै कसरी सम्झाउँ र मैले?
आमा, म अरू अगाडि शिर निहुराएर होइन, शिर ठाडो बनाएर हिँड्न चाहन्छु। मलाई अरू केही चाहिँदैन आमा, तपाईँले मलाई आशीर्वाद दिए मात्र पुग्छ।
छोरा, तैँले पनि बुबाले जस्तै जिद्दी गरिस् होइन? अनि तँ पनि सहर गएपछि कहाँ बस्ने के खाने? मलाई कति धेरै पिर लाग्छ तेरो। अनि घरमा बहिनी र म मात्रै हुन्छौँ।
दुई चार दिन त हो नि आमा, त्यसपछि त म आफ्नो व्यवस्था गरिहाल्छु नि। गाउँमा बसेर मात्र के गर्नु आमा, कुनै उपलब्धि नै छैन। त्यसैले सहर गएर केही गरौँ कि भनेर आमा।
म के भनौँ र खै?
के भन्नुभएको रे दाइ? तपाईँ सहर जाने रे?
तेरो दाइ जिद्दी गर्छ, सहर जाने भन्छ, सम्झान छोरी।
त्यही त, किन जानु पर्यो सहर दाइ?
किन जानु नि नानी, यहाँ बसेर केही हुनेवाला छैन। यसो सहर गयो भने अलिअलि पैसा कमाउनु सकेला कि भनेर।
गर्नेले गाउँमै बसेर पनि गरिरहेछन् नि, किन सहर सहर भन्नुहुन्छ र दाइ?
मैले पनि त्यही भनेको त हो नि, तेरो दाइ मान्दैन।
तपाईँहरू मलाई बुझ्ने कोसिस गर्नु न, म जान्छु भनेपछि जान्छु।
ल ल, जिद्दी गरिहालिस्, भोलि बिहान जालास्।
कति बेर लाउनु भयो आमा? अलिक छिटो गर्नु न।
पक न बाबु पक, कति हतार गरेको? लु बाबु, राम्रोसँग जानु, नजा भनेको मानिनस्, राम्रोसँग जानु, राम्रो काम गर्नु, बेला बेला मलाई कल गर्दै गर्नु, मलाई धेरै पिर लाग्छ तेरो।
भइहाल्छ नि आमा, म पुग्न साथ फोन गर्छु। नानी, आमाको ख्याल राख्नु है।
हुन्छ दाइ, हामी घरमा जसो तसो गरिहाल्छौँ नि, हजुरले घरको चिन्ता नलिनु, आफ्नो ख्याल राख्नु है।
ल बाबु, सहरमा गाह्रो अप्ठ्यारो पर्ला।
ल आमा, म लाग्छु है। गौरी, आमाको ख्याल राख्नु है।
हुन्छ दाइ, हजुर चिन्ता नगर्नु।
बाबु, तिमीले केही खाएको छैन जस्तो लाग्यो मलाई, भोक लाग्यो होला है? खाऊ, सहरमा यस्तै हो। खाऊ। अनि बाबु, तिमी कहाँबाट आएको? तिमी मान्छेहरूको छुटछाटै राम्रै देख्छु त।
म यो सहरमा केही गर्छु भनेर आएको त, तर के गर्नु, हिजो केटाहरूले मेरो भएको पैसा, मोबाइल, ब्याग सबै लुटेर लग्यो।
पढिसकी काम पाउँछ भरे ल्याइदिनु।
बाबु, यो सहरमा आफ्नो मान्छे भएन भने यस्तै हो, केही गर्न सकिँदैन। म त यति बुढो भइसकेँ, म त घर बनाउने ठाउँमा ज्यामी काम गर्छु। तिमी गर्छौ हुन्छ भन्छौ भने म तिमीलाई लगाइदिउँला ज्यामी काममा। तर बाबु, दुःख चाहिँ साह्रै हुन्छ नि फेरि।
म त कुते थपऱ्यो नि त।
ल त्यसो भए अब त्यहाँ क्वार्टरमा गएर कपडा चेन्ज गर्नुपर्छ, अनि मसँग काममा जानुपर्छ है। ल हेर्न मसँग।
बहिनी के गर्दै हो?
के गर्नु र दाइ, अरू काम गरौँ भने सकिँदैन, बत्ती काट्दै बसेको नि।
अब त तिम्रो छोरा जीवनले पनि कमाउने भइसक्यो होला, सहर गएको निकै भयो, किन दुःख गर्छौ त?
खै पैसा कमाउँछु भनेर सहर गएको मान्छे के खाँदो होला, कहाँ सुत्दो होला, एकल फोन पनि गरेको छैन गएदेखि। कमसेकम एकल कल गरिदिए पनि त मलाई अलि सन्तोक त हुन्थ्यो।
कमाउनु गएको मान्छे काममा व्यस्त होला, के को फोन गर्नु त?
ओहो नमस्ते मामा, आज कहाँबाट बाटो बिराएर आइपुग्नु भयो नि?
नमस्ते भान्जी। किन र गौरी भान्जी, म तिम्रो घरमा आउनुहुन्न र?
मैले त्यस्तो भन्न खोजेको होइन मामा, हजुर हाम्रो घरमा कहिले आउनुहुन्न थियो त्यही भएर।
यसो माथिल्लो जाउँ भनेको यहाँ बहिनीलाई देखेँ, त्यसपछि यसो गफ गरौँ भनेर। भान्जी चाहिँ के गरिराखेको नि?
के गर्नु मामा, घरको काम त गर्नै परिहाल्यो, नगरे कसले गर्छ र?
त्यो त हो नि, अघि आमाले पनि त्यसै भन्दै हुनुहुन्थ्यो, तिमीले पनि दाइलाई एकल फोन गरे भइहाल्थ्यो नि।
अँ, मैले जीवन दाइलाई कतिचोटि कल गरिसकेँ, दाइको मोबाइल हराएको पो हो कि?
त्यो पनि हुनसक्छ, मोबाइल हराए पनि कुनै साथी कहाँबाट एकल फोन गर्नु त सक्छ नि। ल त लाग्यो बहिनी।
हस् दाइ हस्। के गर्नु त छोरी, सहर भनेको बिरानो हो, नजा भनेको मानेन, मेरो वचन काटेर गइहाल्यो। मलाई त त्यसको चिन्ताले साह्रै सताइरहेको छ।
धेरै चिन्ता नलिनु न आमा, फेरि दाइको चिन्ताले आफै बिरामी हुनुहोला।
हामीले काम गर्ने ठाउँ चाहिँ यही हो। अब कसैले ऊ डाँडामा सामान लाने, कसैले इँटा बोक्ने, कसैले लाउने गाह्रो लाउने, काम गर्न सकिन्छ नि?
सकिन्छ दाइ।
सकिन्छ भने अब पेट पाल्नलाई गर्नै पर्छ। ल म चाहिँ आउँछु। ए त्यो बाबु, अब आजदेखि ऊ बाबु पनि यतै काम गर्छ होइन, के के गर्नुपर्ने भनिदिनु पऱ्यो।
हुन्छ, थुन चाहिँ त्यहाँ छ, इँटा यहाँ छ, अहिलेबाट सुरु गरे भइहाल्छ नि।
ल हुन्छ दाइ।
आमा, आज पनि जीवन दाइ कहिले आउनुहुन्छ भनेर प्रार्थना गर्नुभएको होला होइन? कति दाइको बाटो हेर्नुहुन्छ।
छोरी, म आमा हुँ, आमाले जहिले पनि सन्तानको बाटो त हेर्छन् नि।
आमा, दाइ एक दिन एक दिन त घर फर्किहाल्नुहुन्छ नि, कति चिन्ता लिनुहुन्छ, मैले अस्ति नै भनेको होइन?
के भयो र दाइ तपाईँलाई? मैले अघिदेखि हेरिरहेको थिएँ, नसकी नसकी किन यति ठुलो भारी बोक्नुहुन्छ?
के भयो के भयो, आज मलाई आमा र बहिनीको धेरै याद आइरहेछ।
दाइ, त्यसो भए आरामको जरुरत पर्यो, हिँड्नुहोस् न आराम गर्नु।
आराम गरेर कसले खानु दिन्छ?
के भयो केटा तिमीहरूलाई, किन गफ गरेपछि काम नगर?
सुन्नुहोस् न, उसलाई अलिक गाह्रो भएको छ अरे, त्यही भएर यसो गफ गरेर।
ए त्यसो भए आराम गर्न लैजाउँ त रुमतिर।
होइन होइन दाइ, त्यस्तो केही भएको छैन।
मैले भनेपछि मानेन, खुरुक्क जाउ न, आराम गर्ने जरुरी छ भने जाउ जाउ आराम गर, जबरजस्ती गर्नु हुँदैन।
दाइ काम कस्तो भइरह?
ठिकै छ,
केटाहरूले काम त गरिरह नि।
राम्रै गरिरहेछन्। एउटालाई चाहिँ अलिकति सन्चो नभएर आराम गर्न गएको।
ल ल यसो गर्नु नि त, कामसाम गराउनु है त।
हस्।
भाइ, आमालाई फोन नगरेको धेरै भयो, खै फोन पनि गर्नु पर्छ। त्यो फोन देऊ न।
हुन्छ नि भाइ। भाइ अहिले त ठिक छ नि?
अलि ठिक छ दाइ।
अर्को दाइ पनि झन्डै ढलेको थियो, लिएर आएको छु, उसलाई पनि आराम गर्नु दिनु पर्यो।
हेलो,
आमा ढोक गरेँ।
भाग्यमानी भइस्।
अनि सन्चै हुनुहुन्छ आमा?
के सन्चो के बिसन्चो, बरु भन्न तँलाई कस्तो छ? जाने बित्तिकै कल गर्छु भन्थिस्, एक कल पनि गरिनस् त मलाई।
त्यस्तो होइन आमा, फोन गर्छु भन्छु, कामले गर्दा भुलिहाल्दो रहेछ। अनि बहिनीलाई कस्तो छ आमा?
तेरी बहिनी यहीँ छ।
बहिनीलाई दिनु न आमा,
ल दाइ बोल्ने रे।
हेलो दाइ, सन्चै हुनुहुन्छ हजुर? आमाले जहिले तपाईँको चिन्ता लिइराख्नुहुन्छ, कहाँ गयो होला, के खायो होला, कसरी बसेको होला भनेर।
धेरै चिन्ता नगर्नु भन्नु आमालाई, आमाको ख्याल राख्ने नानी।
मैले कति सम्झाउनु, मैले जहिले सम्झाइराखेको हुन्छु, कहिले मान्नुहुन्न।
अनि त त्यहाँ भएको के काम भएर नानी, एउटा आमालाई नि सम्हाल्नु नसक। ल ल राम्रोसँग बस्छ नानी, आमाको पनि धेरै ख्याल राख्नु है।
हस् हुन्छ दाइ।
अँ भन त छोरा, के भन्न खोजेको?
मैले सबै कुरा बहिनीलाई भनिसकेँ, चिन्ता नलिनु है आमा।
अब तँ घर कहिले आउँछस् भन त बाबु?
म छिटो आउँछु होला आमा, अहिले मलाई अलि हतार पनि छ, राख्थेँ आमा।
हस् बाबु, राम्रोसँग बसेस्।
ल भाइ, दाइ, ल तिमीहरू आराम गर, म काममा जान्छु, काम गर्छु, ल आराम गर।
केही पनि छैन। कस्तो भोक लागिरहेको थियो।
आज त काममा जान्नस्? जोइन काममा?
आज म काममा जान्न। हामी जस्तै हजारौँ युवा सडकमा आउँदैछन् जेनजी आन्दोलन रे, त्यहाँ जानुपर्छ। त पनि हिँड।
म त जान्न, मेरो आमाको हरेक सपना पुरा गर्नु छ। फेरि हामी दुईजना गएर के हुन्छ भन् त?
एकैचोटि कहाँ हुन्छ त? परिवर्तन भन्ने चिज बिस्तारो हुने चिज हो।
नत्र हामीले सधैँ यस्तै दुःख पाइरहन्छौँ। देश परिवर्तनको लागि हामीले नै हो पहल गर्ने, त्यही भएर हामी जानै पर्छ।
किन किन मेरो जीवनको अन्तिम क्षण जस्तो लागिरहेछ यार।
जे पनि बोल्छस्, केही हुँदैन, खुरुक्क हिँड्न।
खै तँ त मलाई जाउँ भन्दैछस्, उता मेरी आमा मलाई सम्झेर रोएर बसिरह होली।
तँलाई लागिरह होला मैले जिद्दी गरिरहेको छु भनेर। यहाँ नेपाल आमा रोइरहेको छ, हामी भने घरको आमाको कुरा गरिरहेको।
ल तैँले ठिकै भनिस् यार, जे जे हुन्छ हुन्छ। ल।
आमा, तपाईँ किन यति धेरै पिर लिनुहुन्छ? दाइलाई त केही भएको छैन नि, किन आत्तिनुहुन्छ?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ह्या आमा, चिन्ता नगर्नु न, दाइले अहिले पछि फोन गरिहाल्नुहुन्छ नि आफै। अहिले बिजी हुनुहुन्छ होला।
बाबु, छोरा तँ आइस?
आमा, आमा, मलाई माफ गरिदिनु, म हजुरको छोरा जीवन होइन। मैले आमाको माया त कस्तो हुन्छ कहिले महसुस गर्न पाइनँ, तर आमाको माया कति महत्त्वपूर्ण हुन्छ भन्ने आज आएर थाहा भयो।
बाबु, के भन्न खोज्दैछौ तिमी? मैले त कुरै बुझिनँ नि।
आज मैले सबैभन्दा ठुलो गल्ती गरेँ। माफी माग्नको लायक त छैन होला। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् आमा।
बाबु, छोरा।
के हो भान्जी? के हो? के हो बहिनी? के भयो? ल भाइ, के गर्ने हो?
के हो बहिनीमा?
के भयो बहिनी? बहिनी, बहिनी उठ बहिनी।
हेर्नु।
आमा, के भयो? आमा, उठ्नु न।
के हो बहिनी? के भयो नि? के भयो? खै बहिनी, के भयो?